नमस्कार, सिधा कुरामा तपाईलाई स्वागत छ।
धन्यवाद।
28 देखि 30 सालको झापा विद्रोह नेपालको राजनीतिमा कहिले पनि नबिर्सिने एउटा समयकाल हो। आज यो कुरा गर्ने सान्दर्भिकता यसकारण भएछ कि 43 वर्ष 44 वर्ष पछि झापा आन्दोलनमा मारिएका शहीदहरूलाई राज्यले 19 गते शहीद घोषणा गरेका छन्। के थियो झापा आन्दोलन? किन गरियो झापा आन्दोलन? के के उपलब्धि भयो त्यो आन्दोलनबाट? यसको बारेमा आजको पुस्तालाई जानकारी गराउन आवश्यक ठानेर हामीले झापा आन्दोलनको एकजना प्रमुख योद्धा जुन आफ्नो जीवनकालको 17 वर्ष जेलमा बिताए र 46 सालपछि छुटे, उहाँलाई यो स्टुडियोमा निम्ताएका छौँ। जानौँ उहाँको जीवन र किन उहाँहरू के सोचेर कसरी त्यस आन्दोलनमा त्यस विद्रोहमा लाग्नुभयो र के के उपलब्धि पाउनुभयो उहाँ, अहिले देशले त्योबाट के उपलब्धि पाएको छ। हाम्रो साथमा हुनुहुन्छ श्री घनेन्द्र बस्नेतजी। उहाँ 17 वर्षसम्म जेल जीवन बिताएर अहिले नेकपा एमालेबाट राजनीति गरिराख्नु भएछ। स्वागत छ घनेन्द्रजी।
धन्यवाद।
तपाईँले जसरी अहिले हामीले कुरा गर्यौं, तपाईँले सुन्नुभयो कि यो 3 वर्षको कालखण्ड 28 सालदेखि 30 वर्ष, 30 साल, 2028 सालदेखि 2030 साल तपाईहरूले गर्नुभएको झापा विद्रोह एउटा प्रमुख राजनीतिक घटना हो नेपालको।
हो।
तपाईँको कति उमेर थियो त्यस बेला?
म 21 वर्ष पुगेको थिएँ।
21 वर्ष पुग्नु भएको थियो। के सोच आएको थियो दिमागमा?
वास्तवमा मुलुकमा रहेको सामन्ती निरङ्कुशता र फासिस्ट पञ्चायती व्यवस्थालाई फालेर यो देशमा लोकतान्त्रिक गणतन्त्र स्थापना गर्नुपर्छ, जनताको राज्य कायम गर्नुपर्छ र त्यो हामी जस्ता युवाहरूले त्यसको थालनी गर्नुपर्छ भन्ने मान्यता हामीमा थियो। त्यही सोचका साथ हामी आन्दोलनमा उभियौँ।
अनि हामीले सुनेको अनुसार त्यो झापा आन्दोलनको बेलामा धेरै तपाईहरूको टर्ममा सामन्तीहरूको हत्या पनि गरियो।
हजुर, हो।
तपाईहरू त्यसमा इन्भल्भ हुनुहुन्थ्यो?
अब वास्तवमा त्यो झापा आन्दोलन कालमा त्यो 28-30 को अभियानमा सामन्ती दुश्मन भनेर ठानिएका, त्यस बेला ठानिएका 6 जना मान्छेहरू मारिए। त्यो हामी आन्दोलनकारीको तर्फबाट मारिएका हुन्। जबकि त्यो अवधिमा आन्दोलनकारीहरू, खास गरेर विद्रोही कम्युनिस्ट क्रान्तिकारीहरू, झापाली क्रान्तिकारीहरू आन्दोलनको क्रममा 7 जना मारिए। तात्कालीन शासक वर्गद्वारा 7 जना मान्छेहरू मारिए। त्यसो भएको हुनाले आन्दोलन भनेको स्वाभाविक रूपमा त्यसमा नि सशस्त्र आन्दोलन भनेको हत्या हिंसाका घटनाहरू हुने नै हुन्छ। सशस्त्र भनिसकेपछि स्वाभाविक रूपमा हुन्छ र हाम्रो इन्भल्भमेन्ट भनेको, हाम्रो सहभागिता भनेको वास्तवमा हाम्रो निर्णय र त्यसलाई कार्यान्वयन गर्ने सन्दर्भमा हामी सबै सशस्त्र विद्रोह गर्ने, वर्ग शत्रु खतमद्वारा गुरिल्ला युद्धको सुरुवात गर्ने भन्ने मान्यता बोक्ने कम्युनिस्ट क्रान्तिकारीहरू जसले यो अभियान चलायौँ, यो हामी सबैले गरेको।
30 सालमा तपाईँ गिरफ्तार हुनुभयो
मोमेन्ट मान्नुपर्छ। हजुर।
र 46 सालमा छुट्नुभयो।
हो।
यो 16-17 वर्षको अवधि तपाईँको प्रमुख जीवनको एउटा प्रमुख समय 21 वर्षदेखि 39 सम्म, 40 पछि त मान्छे प्रौढ पनि भनिन्छ, तपाईँको बितिसक्यो त्यसमा।
हजुर हो, हो, बित्यो, ठिक हो।
राजनीतिक रूपमा मात्रै सामन्तीको एगेन्स्टमा थियो कि अरू पनि समस्याहरू तपाईँले हेर्नुहुन्थ्यो समाजमा?
वास्तवमा त्यस बेला झापा आन्दोलन जो भनिन्छ, झापा विद्रोह, सशस्त्र विद्रोह एउटा विशिष्ट कालखण्डमा घटेको परिघटना हो। हामीले यसलाई यसरी बुझ्नु पर्यो। विशिष्ट कुन मानेमा दुनियाँमा स्वाभाविक रूपमा त्यस बेलाको कम्युनिस्ट आन्दोलन विभाजित भएको थियो, रुस र चीनको विवादको कारणले विभाजित भएको थियो र दुनियाँको कम्युनिस्ट आन्दोलनमा एक प्रकारले नकारात्मक प्रभाव पारेको थियो। तर आफ्नो मुलुकमा जे जस्तो परिणाम निस्किएको भए पनि त्यस बेला चिनिया सांस्कृतिक क्रान्ति अगाडि बढिरहेको थियो। त्यसकै प्रभावले झापा जिल्लासँगै जोडिएको भारतको नक्सलबाडी आन्दोलनबाट भारतमा पनि सशस्त्र सङ्घर्ष विभिन्न प्रान्तमा फैलिँदै गइरहेको थियो। त्यसबेला पूर्वी एसियाका, विशेष गरेर पूर्वी दुनियाँका कतिपय मुलुकहरूमा र खास गरेर पूर्वी एसियाका एसियाई मुलुकहरूमा सशस्त्र सङ्घर्ष कम्युनिस्ट आन्दोलन अगाडि बढिरहेको थियो। यस्तो अवस्थामा भएको थियो त्यो झापा विद्रोह। त्यसकारण एउटा विशिष्ट अवस्था यसमा बुझौँ।
बाहरी पनि प्रभाव थियो, उसको हावा पनि चलिरहेको थियो र आफ्नो समाजमा पनि तपाईहरूले एक किसिमको विभेद हेरिरहेको थियो।
थियो, चलिरहेको थियो। नम्बर 1 यो। अब दोस्रो कुरो भनेको अर्को खाले विशिष्ट परिस्थिति कस्तो थियो भन्दा नेपाली जनताको सामन्तवाद साम्राज्यवादी सबै खाले शोषण उत्पीडनलाई समाप्त पारेर नेपालमा के अरे जनताको जनवादी गणतन्त्र स्थापना गर्ने लक्ष्य बोकेर 6 सालमा गठन भएको कम्युनिस्ट पार्टी भने के भइरहेको थियो त भन्दाखेरि 19 सालको तेस्रो महाधिवेशन पछाडि आएर अनेकौं गुट फुट टुक्रा टुक्रामा विभाजित भएको थियो। अर्को अवस्था। अनि त्यो विभाजनले गुटफुटले के गरेको थियो त भन्दाखेरि सिङ्गो नेपाली कम्युनिस्ट आन्दोलनमा नैराश्यता, विभाजन, नैराश्यता, पलायनता, आत्मसमर्पणवाद जस्ता चिन्तनहरू मौलाइरहेका थिए। यस्तो अवस्थामा एउटा जङ्गी विद्रोह, लडाकु विद्रोहको खाँचो थियो। खाँचो यस हिसाबले महसुस हुँदै थियो भर्नलाई।
नयाँ ऊर्जा भर्नलाई।
अर्को अवस्था र अर्को महत्त्वपूर्ण कुरा भनेको हाम्रो मुलुकमा सामन्तवादी साम्राज्यवादी शोषण उत्पीडनले गर्दा नेपाली जनताहरू को टाउकोमा वास्तवमा यो शोषणले को जाँतोले जनता पिसिरहेका थिए। एक अवस्था। अर्को अवस्था के हो भन्नुहुन्छ भने स्वाभाविक रूपमा एउटा किसानका, मजदुरका, विद्यार्थीका, युवा बुद्धिजीवीहरूका मागहरू, जायज मागहरूलाई लिएर गरिएका आन्दोलनहरू, होइन, गरिएका आन्दोलनहरू सुस्ता र महेशपुरमा नेपाली भूमि अतिक्रमण भएको विरुद्धको आन्दोलन जस्ता कुरामा हिन्दचीनमा त्यसबेला चाहिँ के अरे मतलब हिन्दचीनी क्रान्ति पनि अमेरिकी साम्राज्यवाद विरोधी क्रान्ति विजयोन्मुख बन्दै गइरहेको थियो। त्यसलाई ऐक्यबद्धता, त्यहाँका जनतासँग ऐक्यबद्धता जनाउन गरिएका आन्दोलन, यस्ता खालका शान्तिपूर्ण आन्दोलनहरूलाई पनि सरकारले निर्ममतापूर्वक दमन गरिरहेको थियो। यस्तो विशिष्ट अवस्थामा वास्तवमा झापाका कम्युनिस्ट क्रान्तिकारीहरूले एउटा सशस्त्र विद्रोह गरे र एउटा विशिष्ट अवस्थामा भएको परिघटना यसमा
विद्रोह। नेपालको राजनीतिमा त्यो झापा आन्दोलन, चाहे झापा विद्रोह भन्नुहोस्, तपाईँहरूले गर्नुभएको, त्यसको प्रमुख नेता तपाईँहरू नै हुनुहुन्थ्यो, के प्रभाव पार्यो?
वास्तवमा नेपालको वाम प्रजातान्त्रिक आन्दोलनमा यसले बहुत ठुलो एउटा माइलस्टोनको काम, कोसे ढुङ्गाको काम गरेको छ। उदाहरणका लागि हामीले भन्न सक्छौँ, त्यस बेला वास्तवमा नेपाली काङ्ग्रेस पनि गणतन्त्रको माग गरिरहेको थिएन। निरङ्कुशता समाप्त पार्ने र यो संवैधानिक राजतन्त्र र बहुदलीय प्रजातन्त्रको कुरा गरिरहेको थियो। वास्तवमा गणतन्त्रको कुरा त्यसले पनि गरिरहेको थिएन। र वास्तवमा नेपालका शासकवर्ग निरङ्कुश राजतन्त्र र फासिस्ट पञ्चायती व्यवस्था भने होइन, वास्तवमा सदा सदाका लागि नेपालमा
हट्नुपर्छ भन्ने मूल्य मान्यता तपाईँहरूको थियो,
कायम राख्नुपर्छ भनेर उनीहरू विपक्षीलाई दमन गर्दै थिए।
तर त्यसको प्रभाव के पर्यो?
म आएर भन्छु, दमन गर्दै थियो।
प्रभाव के पर्यो?
यस्तो अवस्था भएको सशस्त्र विद्रोहले होइन, जो चाहिँ जनताको जनवादी गणतन्त्र स्थापना गर्ने उद्देश्यका साथ भएको सशस्त्र विद्रोहले नम्बर 1 पारेको प्रभाव भनेको त्यस बेलाको कम्युनिस्ट आन्दोलनमा आएको निराशा, उत्पन्न भएको पलायनतालाई चिर्दै युवा कम्युनिस्टहरूलाई क्रान्तिकारी धारमा अगाडि बढाउने प्रेरणा मिलेको थियो, नम्बर 1। नम्बर 2, लोकतन्त्रलाई वास्तवमा लोकतान्त्रिक गणतन्त्रमा परिणत गर्नुपर्छ भन्ने मान्यतालाई सशक्त ढंगले अगाडि बढाएको थियो र कम्युनिस्ट आन्दोलनलाई फेरि नयाँ धारबाट, क्रान्तिकारी धारबाट एकीकरण गर्दै अगाडि जानुपर्छ, अगाडि लानुपर्छ भन्ने मान्यता बनाएको थियो। परिणाम केले पनि यसलाई पुष्टि गरेको छ भने त्यस पछाडि भएको झापा आन्दोलनमा भएको निर्ममता दमन पछाडि पनि कोअर्डिनेसन केन्द्रको गठन भयो। धेरै जिल्लाका साथीहरूलाई लिएर कोअर्डिनेसन केन्द्रको गठन भयो। नेकपा माले नामको क्रान्तिकारी कम्युनिस्ट पार्टीको गठन भयो र पछि अहिले आएर एमालेमा परिणत भएर गयो। यो मेन स्ट्रिम, क्रान्तिकारी मेन स्ट्रिम
भनाइको मतलब त्यो कम्युनिस्ट सोचलाई ऊर्जा दिएछ।
ऊर्जा दियो, नम्बर 1। नम्बर 2, प्रजातान्त्रिक आन्दोलनमा पनि यसले सशक्त प्रभाव पार्यो। लोकतान्त्रिक आन्दोलनमा किन पार्यो भन्नुहुन्छ भने यही धारबाट उठेको पार्टी समेत संलग्न भएको संयुक्त जनआन्दोलन, 46 सालको जनआन्दोलन र पछि आएर संयुक्त के अरे मतलब 46 सालको संयुक्त जनआन्दोलनले के पैदा गरिदियो त भन्दाखेरि राजतन्त्रको निरङ्कुशतालाई हटाइदियो, पञ्चायती व्यवस्था, फासिस्ट व्यवस्थालाई फालिदियो। त्यसकारण लोकतान्त्रिक के अरे मतलब आन्दोलनलाई पनि यसले टेवा र गति दिएको पाइन्छ। देशभरि एउटा आफ्नै मुलुकमा बसेर त्यसबेला कतिपय कम्युनिस्टहरू, आफूलाई कम्युनिस्ट बनाउने शक्तिहरू र कतिपय नेपाली काङ्ग्रेस चाहिँ विदेशमा रहेर गतिविधि गरिरहेको थियो। हामी यही देशभित्र यहीँका जनताको बीचमा रहेर पनि आन्दोलनलाई अगाडि बढाउन सक्छौँ, बलिदानी सङ्घर्षलाई अगाडि बढाउन सक्छौँ, आमूल परिवर्तन ल्याउन सक्छौँ र लोकतान्त्रिक गणतन्त्र प्राप्ति गर्न सक्छौँ, त्यो दिशामा आन्दोलनलाई अगाडि लान सक्छौँ भन्ने विश्वास बोकेर अगाडि बढेको हुनाले यी परिणामहरू आए। र वास्तवमा 62-63 सालको जनक्रान्ति ताका त साँच्चै भन्ने हो भने वैचारिक हिसाबले अरू हिसाबले भन्ने हो भने नेकपा एमाले नेता पार्टी मुख्य पार्टीको रूपमा स्थापना भयो। यद्यपि त्यसबेला संयुक्त जनआन्दोलन
यो पार्टीको रूपमा यसलाई हामीले नहेरौँ। अहिले यो विद्रोह एउटा विचारको विद्रोह थियो, पार्टी त पछि आएर गठन भयो, राजनीतिकतिर गयो र पार्टी गठन भएपछि के के भयो त्यो कुरा हामी गर्न बाँकी नै छौँ।
स्वाभाविक रूपमा हो हजुर
अब तपाईँ 17 वर्षको जेल जीवनमा तपाईँको पारिवारिक जुन संरचना कसरी चरमरायो?
हजुर। म एउटा त्यस बेला एउटा मध्यम किसान परिवारमा जन्मिएको मान्छे, म त्यसको त्यो परिवारको जेठो छोरो होइन। अब 17 वर्षको जेल जीवन को अवधिमा दुई हिसाबले डामाडोल भयो। एक त मेरो बालविवाह भएको थियो होइन, बालविवाह भएको कारणले गर्दाखेरि मेरो परिवारले दुःख कष्ट झेल्नु एक पाराले पर्यो। दोस्रो कुरो के भयो भने यो मध्यमवर्गीय परिवारलाई त्यस बेलाका गाउँका केही जाली फटाहरूको समेत संलग्नतामा राज्यले मेरो सर्वस्व हरण गरिदियो। सर्वस्व हरण गरिदियो। मध्यम किसान परिवारको सदस्यको सर्वस्व हरण हुने भन्ने कुरा वास्तवमा त्यस बेला मेरो परिवारले बुझ्नै सकेन। सर्वस्व हरण भनेको मेरो अंश मात्रै हरण गर्ने भन्ने नभइकन सिँगै परिवारको जति सम्पत्ति छ सबै हरण गर्ने भनेर त्यहाँ हल्ला चलाइयो र वास्तवमा त्यही हिसाबले बुझाइ भयो। त्यसले गर्दाखेरि अब ठुलो क्षति भयो त्यो सर्वस्व हरणको कारणले गर्दाखेरि। यसले परिवारमा अलिकति म नै जेठो छोरो र वास्तवमा मेरो परिवारमा यसो लेखपढ गर्ने होइन, कमसेकम इन्टरसम्म पढ्ने खालको वातावरण मैले नै पाएको थिएँ। मभन्दा पछिको मेरा भाइ बहिनीहरूको पढाइमा ह्याम्पर भयो र 6 बहिनी, दिदी बहिनी, दुईटा अरू भाइ गरेर 3 भाइ, हामी दाजुभाइमा जेठो छोराकै नि यो हालत भइसकेपछि स्वाभाविक रूपमा जसले गर्दाखेरि चाहिँ के भइदियो भने आर्थिक रूपमा, मानसिक रूपमा, अब बुवा आमालाई होइन, मानसिक रूपमा बहुत ठुलो नोक्सानी भयो, नोक्सानी भयो।
उहाँको कारणले नै सर्वस्व हरण भयो, धेरै नोक्सानी भयो। 46 सालमा जब तपाईँ बाहिर आउनुभयो, बुवा आमासँग भेट्नुभयो,
हजुर, भेटेँ।
यहीँ आउनुभएको थियो भेट्न कि जानुभयो गाउँ?
होइन, 46 सालमा म बाहिर निस्किसकेपछि म घर पुगेँ। जसरी घर पुगेँ, घर पुगेको भोलिपल्टै म पक्राउ परेँ, फेरि पक्राउ परेँ।
फेरि
यो फागुन 4 गते म घर पुगेको थिएँ। घर पुगेको 17 वर्ष पछाडि जेलबाट छुटेर गएर घर पुगेको भोलिपल्ट नै मलाई पक्राउ गरिहाल्यो सरकारले। र यो 46 सालको जनआन्दोलन 7 गतेदेखि घोषणा गरेको थियो, 4 गते 3 गते बेलुका पुगेको थिएँ, 4 गते बिहान मलाई पक्राउ गरिहाल्यो। र मेरो बुवासँग त त्यस बेला भेट पनि हुन सकेन, कतिपय परिवारका सदस्यसँग मेरो भेट चिन्जा नै हुन सकेन।
अनि फेरि त्यसमा
र फेरि पछाडि 46 सालको जनआन्दोलन समाप्त भएर त्यो विजयी भइसकेपछि त्यसको भोलिपल्ट मलाई भोजपुर जेलबाट छोडो। त्यस पछाडि मात्रै मैले परिवारको सदस्यहरूसँग, सबै सदस्यहरूसँग चाहिँ भेटघाट गर्न पाएँ।
मुख हेर्न पाएँ। कस्तो उहाँहरूको तपाईँप्रति हेर्ने दृष्टिकोण थियो?
दृष्टिकोण स्वाभाविक रूपमा आफ्नो परिवारको सदस्यलाई त्यसमा पनि यत्रो दुःख कष्ट पछाडि होइन, जेल मेल पछाडि एउटा अनेक चाहिँ फलानालाई घनेन्द्र बस्नेतलाई मारो अरे भनेर के अरे धागाले बाँधेका चिठी, बनावटी चिठी लेखेर घरमा पठाइन्थ्यो। ती कुराका टर्चर, यी सबै अवस्थामा र जेल ब्रेक गरेपछि त फेरि 4 दिन पछाडि म पक्राउ परे, त्यस पछाडि अर्को चिठी गयो। अनेक हिसाबले परिवारलाई गरिएको यो टर्चर पछाडि म जीवित रूपमा घर पुग्दाखेरि वास्तवमा असाध्यै हर्षित हुन त स्वाभाविक हो।
घरमा पुरा हर्षोल्लास थियो, खुसी।
मेरा आफ्ना आफन्तहरू थिए, मेरा दाजुभाइहरू थिए, मेरो परिवारका सदस्यहरू थिए, मसँगै पढेका साथीहरू थिए।
तपाईँ जेल ब्रेक पनि कुरा गर्नुभयो, जेल ब्रेक पनि गर्नुभएछ।
हजुर,
कहाँको जेल?
वास्तवमा हामीले जुन दिन जेल पर्यौं त्यस बेला भारतवर्षमा अनेक ठाउँमा जेल विद्रोह भएका थिए। ती कुराबाट पनि हामी प्रेरित थियौं र पक्राउ परेपछि नै कसरी उम्किने भन्ने कुराको सोच दिमागमा बन्न थाल्यो। अनेक ठाउँमा हामीले प्रयास गर्यौं, विभिन्न जेलमा सफल हुन सकिरहेका थिएनौं, वास्तवमा त्यसलाई व्यवहारमा परिणत गर्न सकिरहेका थिएनौं। जब हामी नखु
नखु जेल यहीँ काठमाडौँ, ललितपुर,
जेल यहाँ के अरे मतलब ललितपुरको नखु जेलमा आयौं। नखु जेलमा आइसकेपछि जेल ब्रेकलाई अलिकति मूर्त रूप दिने, अलि व्यवहारिक रूप दिने सोच बनाइयो र त्यसको अध्ययन गरियो र 2033 साल चैतको 12 गते हामीले सुरुङ खनेर जेल ब्रेक गरेर बाहिर गयौं, बाहिर निस्क्यौं।
बाहिर निस्किहाल्नु। कतिजना?
हामी 15 जना बाहिर निस्क्यौं। तर अब त्यसमध्ये सिपी मैनाली पनि हुनुहुन्थ्यो, सिपी मैनाली त्यसको प्रमुखै हुनुहुन्थ्यो र हामी थियौं। 15 जना बाहिर निस्क्यौं। हामी 5 जना 4 दिन पछाडि कमरेड नरेश खरेल र म पतलैयामा पक्राउ पर्यौं उम्किन खोज्दा खोज्दै। अरू 3 जना साथीहरू अलग अलग ठाउँमा पक्राउ पर्नुभयो र 5 जना पक्राउ पर्यौं, 10 जना साथीहरू उम्किनुभयो।
10 जना उम्किहाल्नु,
10 जना उम्किनुभयो, सिपी मैनाली लगायत 10 जना उम्किनुभयो, उहाँहरू पक्राउ पर्नु भएन।
फेरि पक्राउ पर्नु भएन उहाँहरू। पछि भेट भयो उहाँहरूसँग।
जेलबाट छुटेपछि 46 सालमा जेलबाट छुटेपछि मात्रै भेट भयो। त्यसमध्ये एकजना साथीसँग त मेरो कहिले एक दुईजना साथीहरूसँग भेट भएको छैन अहिलेसम्म पनि। कामेश्वर हलवाई एउटा मजदुर साथी हुनुहुन्थ्यो, उहाँ नरेश खरेल, म र कामेश्वर हलवाई एकै ठाउँमा पक्राउ पर्ने सन्दर्भमा उहाँ उम्किनुभयो, हामी दुईजना पक्राउ पर्यौँ। त्यहाँदेखि उहाँ सम्पर्कमा रहनु भएन, तर उहाँ उम्किनुभयो भन्ने कुरो सुनियो। त्यस पछाडि एकजना विद्यार्थी साथी हुनुहुन्थ्यो, उहाँसँग पनि मेरो भेट भएन। बाद बाँकी अरू सबैसँग मेरो भेट भयो।
अब अर्को पाटोमा जाउँ।
हजुर, गरियो।
जेल ब्रेक पनि गरियो र छुटेपछि फेरि पक्राउ पर्यो
हो हो
र फेरि छुटियो र अहिले तपाईँ लोकतान्त्रिक गणतन्त्रमा आफ्नो क्रियाकलापहरू गरिराख्नु भएछ। अहिले पनि तपाईँ नेकपा एमालेको राजनीतिकमा साह्रै नै सक्रिय एउटा नेताको रूपमा चिन्नुहुन्छ।
हजुर
संसद पनि बन्नुभएछ, भूमि सुधार आयोगको अध्यक्ष पनि तपाईँ बन्नुभएछ, अहिले भूतपूर्व सांसद मञ्चको उपसभापति पनि, उपाध्यक्ष पनि हुनुहुन्छ र हाल पनि एक्टिभ पोलिटिक्समा लागेर केन्द्रीय सदस्य नेकपा एमालेको हुनुहुन्छ।
पनि बने उपाध्यक्ष हो।
त्यस बेलाको सोच र आजको राजनीतिक गतिविधि के फरक पाउनुभयो?
वास्तवमा आन्दोलनले कस्तो मोड लिन्छ, गति लिन्छ भन्ने पूर्वानुमान हुँदो रहेछ। त्यसबेला हाम्रो कलिलो मस्तिष्कमा एउटा यस्तो संसारको सपना देखेका थियौँ। ऊ पारी डाँडा पारी क्षितिज पारी एउटा यस्तो संसार छ अरे, जसलाई साम्यवाद भनिन्छ अरे, समाजवाद भनिन्छ अरे। त्यो संसार भनेको शोषणविहीन एउटा सुन्दर विभेद, सबै प्रकारका विभेदविहीन, सबै प्रकारका शोषण शासनविहीन संसार छ अरे, हामी त्यहाँ पुग्नुपर्छ भन्ने सपना बोकेर हिँडेका थियौँ।
विभेदविहीन।
तर आज व्यवहारले के कुरालाई प्रमाणित गरिदियो भने त्यसबेला हामीले गरेका, लिएको बाटो, गरेका काम कारबाहीहरूमा कतिपय उग्र वामपन्थी प्रकृतिका भड्काउहरू पनि रहेछन्, कतिपय मनोगतवादी चिन्तनहरू पनि रहेछन्, निम्न पुँजीवादी चिन्तन मनोगतवादले पनि काम गरेको रहेछ, जसलाई हामीले समयक्रममा करेक्सन गरेर गयौँ। यी भुल त्रुटिहरू पनि हामीले गरेछौँ झापा आन्दोलनमा। तर यी कमी कमजोरीले गर्दा यसको प्रभाव, यसले पारेको प्रभाव, यसले खेलेको भूमिका र यसको जगमा उठेको आन्दोलनले यो मुलुकमा अहिले लोकतान्त्रिक गणतन्त्र स्थापना भएको छ, लोकतन्त्र पनि समावेशी लोकतन्त्र स्थापना भएको छ, संघीय गणतन्त्र स्थापना भएको छ।
तपाईँसँग एउटा कुरा म सोध्छु,
यो अवस्थालाई हेर्ने हो भने
जसरी अहिले तपाईँले भन्नुभयो कि यो डाँडा पारी एउटा विभेद मुक्त, जातीय विभेद, वर्गीय विभेद, कुनै किसिम सारा किसिमको विभेद मुक्त एउटा समाज छ, एउटा संसार छ भनेर तपाईँहरूको सोच थियो।
हजुर
आज तपाईँ सफल हुनुहुन्छ भन्नुभयो कि लोकतान्त्रिक गणतन्त्रमा हामी छौँ, तर यो लोकतान्त्रिक गणतन्त्रमा नेपालभित्रैका विभिन्न जात जाति, विभिन्न समुदाय, विभिन्न वर्गको बीचमा यत्रो ठूलो वैमनस्यता छ कि कहीँ कहीँबाट मान्छेले यो नेपालको अस्तित्व बाँच्ने हो कि होइन भन्ने पनि चिन्तित छन्।
जरुर।
कहाँ पुगाइदिनु भयो देशलाई?
सवाल यसो हो, स्वाभाविक रूपमा यहाँ हाम्रो मुलुकमा अब जसरी हामीले क्रान्तिको बारेमा त्यसबेला स्टेप बाई स्टेप यसरी जान्छ भनेर जुन परिकल्पना गरेका थियौं त्यो त सम्भव रहन्छ। अर्को बाटो कोर्स लियो, शान्तिपूर्ण जनआन्दोलन जनसङ्घर्षको कोर्स लियो क्रान्तिले, हैन। यसले गर्दाखेरि अब यसरी अगाडि आउँदाखेरि हामी मात्रै त्यो चिन्तन र सोच बोक्ने मान्छे मात्रै होइन, यहाँ त विभिन्न राजनीतिक दल, विभिन्न सोच बोक्ने, विभिन्न दर्शन बोक्ने, विभिन्न चिन्तन बोक्ने शक्तिहरूको मेलले समाजलाई अगाडि धकेल्नु पर्यो, जसको परिणाम यहाँ आइपुगिएको छ। यसले गर्दाखेरि केही राम्रा उपलब्धिहरू हाम्रै पालामा हामी जीवित हुँदै आउँछ कि आउँदैन कल्पना गर्न नसकिएका कतिपय कुराहरू आए। मैले अघि चर्चा गरेँ, लोकतन्त्र आयो, गणतन्त्र आयो, होइन, लोकतान्त्रिक गणतन्त्रको संविधान घोषणा भयो, होइन, नेपाली नागरिक आज स्वतन्त्र छन्, सार्वभौम सत्ता सम्पन्न छन्, संविधान त यो पक्ष राम्रो हो, यत्रो परिवर्तन आयो। तर सवाल के छ भन्नुहुन्छ भने अहिले पनि अब मूलत राजनैतिक क्रान्ति मोटामोटी रूपमा सम्पन्न भए पनि मुलुकमा राजनीतिक एउटा लोकतान्त्रिक राजनीतिक संस्कारको अभाव छ, त्यो संस्कार भर्न जरुरी छ, नम्बर एक। अहिले पनि हैन जातीय विभेद, लैङ्गिक विभेद जस्ता विभेदहरू, हैन, छुवाछुत जस्ता, बोक्सी प्रथा जस्ता अत्यन्तै रूढिवादी चिन्तनहरू समाजमा व्याप्त छ। जनता भोकभोकै मर्न बाध्य छन्, अभाव छ, यस्तो स्थिति छ। त्यसो भएको हुनाले अब सवाल के हो भने अहिले यति उपलब्धि भएर पनि समग्रतामा सम्पन्न भएन क्रान्ति। हामीले बुझ्नु पर्यो अब आर्थिक क्रान्तिको जरुरी छ, अब
अब होइन, आर्थिक क्रान्तिको जरुरी छ, तपाईँले भनेको सबै समस्या यथावत छन्, तर एउटा नयाँ किसिमको जुन समस्या खडा भइदिएछ त्यसलाई कन्ट्रोल गर्न सक्ने तपाईँहरूको पासमा क्षमता भनौँ या तपाईँहरूको शक्ति भनौँ, त्यो बडा गाह्रो गाह्रो जस्तो देखिरहेछ।
छ। हजुर, जस्तो
यो जुन जातीय विभेद, वर्गीय विभेद, यो यत्रो ठूलो समस्याको रूपमा भएछ कि यहाँसम्म चिन्तन गर्न सुरु भइसकेको छ कि देश बाँच्ला कि देशमा विखण्डन त हुँदैन भने पनि चिन्ताको विषय भइसकेको छ।
हो। अब ठिक छ, यो वास्तवमा चिन्ताको विषय छ, तर मैले के भन्छु भन्नुहुन्छ भने हामी खालि नकारात्मक सोचबाट होइन, हामी सकारात्मक सोचबाट अगाडि बढ्न जरुरी छ।
होइन, सोच हाम्रो सोच तपाईँको सकारात्मक हो, 21 वर्षको उमेरदेखि तपाईँ सकारात्मक सोच लिएर आउनुभएछ, तर जहाँ पुगिहालेछ यो देश, अहिले भर्खर हामी 6 महिनाको नाकाबन्दीबाट निस्केका छौँ बाहिर।
यसमा म यहाँलाई जरुर
ह्याङओभर अहिले पनि छ, तेल पाइरहेको छैन, ग्यास पाइरहेको छैन अहिले पनि,
अहिले पनि
काला बजारियाहरूको बिगबिगी छ। देशमा एक अलग धारको सोचहरू सुरु भएछ। मधेसमा डाक्टर सीके राउतको कार्यकर्ताहरूमा दिन प्रतिदिन वृद्धि भइरहेछ, जसले खुलम खुला देश विभाजन गर्छु, मधेस अर्को देश बन्छ भनेर भनिरहेछन्। अर्कोतिर तपाईँको पहाडमा पनि जनजातिहरू हामी छुट्टै देशको त कुरा गर्दैन, तर हाम्रो छुट्टै राज्य चाहियो, जातीय राज्यको अब कुरा भइरहेछ। त यस्तो अवस्थामा नेपाल
अब ठिक छ, ठिक छ।
को अस्तित्व के हुने हो भविष्यमा?
मैले के ठान्छु भन्नुहुन्छ भने यसका लागि केही जिम्मेवार राजनीतिक दल र नेताहरू पनि महत्त्वपूर्ण ढङ्गले यसमा जिम्मेवार छन् यो परिस्थिति आउनमा। जस्तो जातीय सद्भावको ठाउँमा जातीय विद्वेष भड्किने गरी, होइन, एउटा जुन प्रकारको विभिन्न जात जाति धर्म संस्कृतिका मान्छेहरूको एउटा मेलमिलापका साथ यो मुलुकलाई अगाडि बढाउनु पर्ने ठाउँमा जातीय राज्यको अवधारणा क्षेत्रीय राज्यको अवधारणा जुन अगाडि सारिदिए, परिणामत यसले यो परिस्थिति ल्यायो।
त्यो यो कम्युनिस्टकै then हो फेरि।
मान्न सकिन्छ स्वाभाविक रूपमा, तर त्यो गलत थियो, त्यो गलत थियो। अब वास्तवमा एउटा नाजुक अवस्थामा यस हिसाबले भन्ने हो भने एकदमै अप्ठ्यारो अवस्थामा हामी छौँ, तर पनि हामीले मान्नुपर्छ जातीय विद्वेष भड्किने गरेर होइन, जातीय सद्भाव बढ्ने गरेर। जातीय राज्य होइन, संघीय राज्य। संघीय राज्य भनेको जातीय राज्य होइन, सबै जात जाति भाषा भाषीको साझा संघीय राज्य निर्माण गर्ने गरेर र वास्तवमा यसको निम्ति सबै राजनीतिक शक्तिहरूसँगको छलफल बहस, अहिले जतिसुकै वैमनस्यता भए पनि फेरि पनि एक ठाउँमा आएर छलफल बहस गर्दै यसलाई समाधान गर्ने गरेर अगाडि बढ्न जरुरी छ। यसरी अगाडि बढ्न सकिएन भने मुलुकको अस्तित्व नरहन पनि सक्छ। एक दोस्रो कुरो,
हाम्रो टाइम पनि अब धेरै
अब अर्को एउटा महत्त्वपूर्ण कुरो के हो भने यस बीचमा जातीय र क्षेत्रीय कुरा गरेर वर्गीय विभेद, वर्गीय शोषण र उत्पीडनको विषयवस्तुलाई ओझेलमा पारियो। वास्तवमा वर्गीय मुक्तिको विषय वस्तु अगाडि लाने बित्तिकै विभिन्न जातमा भएका उत्पीडितहरूको बीचको मेल सुरु हुन्छ र एकता सुरु हुन्छ र वास्तवमा नयाँ कोर्स, नयाँ दिशा लिन्छ मुलुकले। यसो भएको हुनाले अझै हामी आशा गरौँ, स्वाभाविक रूपमा यो जुन नाकाबन्दी लागो आदि इत्यादि सबै तपाईँ हामीले भोगेका छौँ। हामीलाई समृद्ध राष्ट्र चाहिएको छ। हामी राष्ट्रियताको विषयमा सम्झौता गर्न तयार छैनौँ, नम्बर एक। हामीलाई जातीय सद्भाव चाहिएको छ, जातीय विद्वेष र विभेद होइन। हामीलाई भाषिक समानता चाहिएको छ, लैङ्गिक समानता चाहिएको छ। यो सामाजिक गतिविधिका अभियानलाई अगाडि बढाउँदै वास्तवमा एउटा समृद्ध र शक्तिशाली नेपाल निर्माण गर्ने आर्थिक क्रान्तिको बाटोमा लाग्नुपर्छ। यो बाटोमा अगाडि बढ्यौँ भने अब बाद बाँकी भएका समस्याहरूलाई समाधान गर्दै कालान्तरमा हामी सफलतामा पुग्छौँ।
सिधा कुरामा आइदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद।
ल, धन्यवाद यहाँलाई पनि, यहाँको यो सञ्चार माध्यमलाई पनि धेरै धेरै आभार व्यक्त गर्न चाहन्छु। मेरा आफ्ना भावनाहरू, मेरा मनका कुराहरू, मेरा चाहनाहरू, मेरा सोचहरू जनता समक्ष पुर्याइदिनलाई मद्दत गर्नुभएकोमा धेरै धेरै आभार व्यक्त गर्दछु। हस्त, धन्यवाद।